News Hour live.
गत साउन 21 गते सकिएको पार्टी केन्द्रीय समिति बैठकबाट माओवादी प्रवक्तामा अग्नि सापकोटाले जिम्मेवारी पाए। त्यतिखेर 9 किलो सुन प्रकरणमा नाम जोडेर विवादित बनेपछि पार्टीले महराको विकल्प खोजेको थियो। तर माओवादीले महरालाई सत्तारूढ पार्टीको जिम्मेवारीबाट पूर्णतः अलग गरेर प्रहरी अनुसन्धानलाई सघाउने तत्परता देखाएन, जबकि प्रहरी प्रतिवेदनमा महरासँगै उनका छोरा राहुलको समेत नाम किटान गरिएको थियो। दोषी देखिए महरामाथि कारवाही हुने नेताहरूले अभिव्यक्ति पनि दिएका थिए। माओवादीकै नेता नारायण काजी श्रेष्ठले त दोषी कसैलाई नछाड्ने भन्न छाडेका छैनन्, तर उनकै मातहतको प्रहरी प्रशासनले यति गम्भीर प्रकरणमा मुछिएका महरालाई प्रमाण हुँदाहुँदै पनि कानुनको कटघरामा उभ्याएन। यसबाट के बुझिन्छ भने माओवादी नेतृत्वले अझै पनि महरालाई उन्मुक्ति दिलाउन नै खोजिरहेको छ। केही समय आलोचना मत्थर पार्न मात्र जिम्मेवारी हेरफेर गरिएको हो।
त्यसो त महरा गम्भीर फौजदारी प्रकृतिका कसुरसँग जोडिएको यो पहिलोपल्ट होइन। बारम्बार उनी यस्ता प्रकरणमा मुछिएका छन् र माओवादीले उनलाई चोख्याउँदै आएको छ। अझ उनलाई एकपछि अर्को महत्त्वपूर्ण जिम्मेवारी र अवसर पार्टी नेतृत्वले दिइरहेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालका विश्वास पात्रको रूपमा उनी चिन्ने गर्छन्। त्यही कारण शान्ति प्रक्रियामा आएदेखि नै महराले अवसरको अति नै लाभ पाउँदै आएका छन् र त्यसको पटक पटक दुरुपयोग गरेका प्रमाण छताछुल्ल पनि हुँदै आएका छन्। यति हुँदा पनि माओवादी नेतृत्वका लागि महरा किन प्रिय पात्र बनिरहेका छन्? प्रक्रान्तरले महरामाथि लागेका यी आपराधिक आरोप सम्बन्धीका प्रश्न अध्यक्ष दाहालमाथि पनि उठ्ने गर्छन्।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
बारम्बार गम्भीर प्रकरणमा मुछिए पनि महरालाई पार्टीकै संरक्षण। महरामाथि प्रहरीले छानबिन गरिरहेको भन्दै गृहमन्त्रीले गठबन्धनको बैठकमा दिए स्पष्टीकरण।
भुटानी शरणार्थी काण्ड फेरि बल्झियो। थप 18 जनाले दिए 1 करोड 85 लाख रुपैयाँ ठगिएको उजुरी। काठमाडौँ प्रहरीले थाल्यो अनुसन्धान।
मोटरसाइकलको ब्रेक सुमा लुकाएर ल्याइएको सुन जोखियो। प्रारम्भिक परिणाम अनुसार करिब 61 किलो देखियो। गुणस्तरबारे थप जाँच हुने।
भारतको हिमाचल प्रदेशमा पहिरो, कम्तीमा 33 जनाको मृत्यु। सडकहरू अवरुद्ध भएकाले घर बाहिर ननिस्किन राज्य सरकारको आग्रह।
नेपालले पहिलो पटक खेल्न लागेको एसिया कपका लागि 17 सदस्यीय राष्ट्रिय टिम घोषणा। श्याम ढकाल, सन्दीप जोरा र किशोर महतोलाई मौका, देव खनाल परेनन्।
साउन 10 यता प्रमुख प्रतिपक्षी नेकपा एमाले राखेको एउटा अडानले संसद अनिर्णयको बन्दी बनेको छ। महत्त्वपूर्ण कानूनहरू अगाडि बढ्न सकेका छैनन्। गएका 19 दिन संसद अवरोध खुलाउन भन्दै सभामुख सहित र प्रमुख तीन दलका नेताका छुट्टा छुट्टै बैठक पनि बसे, तर उच्चस्तरीय छानबिन समितिको मागबाट एमाले पछि नहट्दा नियमित कार्यसूचीमा अगाडि बढ्न सकेको छैन। अझ स्थिति यति पेचिलो बन्दै गएको छ कि यही विषयले सत्तापक्ष र प्रतिपक्ष दुवै खेमालाई विभाजित बनाएको छ। यस्तो बेला सभामुखको भूमिका र पहल कदमी झन कमजोर र आलोचित बनिरहेको छ।
सोमबारको प्रतिनिधि सभाको बैठकमा पनि एमाले अवरोध कायमै राखेपछि प्रतिपक्षमै रहेको अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टीले उठेर विरोध जनायो। कुनै एउटा मागलाई लिएर निरन्तर भइरहेको संसद अवरोध उनीहरूलाई चित्त बुझेको थिएन। त्यसैले उनीहरूले सभामुख समक्ष बोल्न समय मागिरहेका थिए। तर एमालेको एकोहोरो नाराबाजीका बीच सभामुख देवराज घिमिरेले रासोपालाई बोल्न दिएनन्।
मान्य सदस्यहरू आसन ग्रहण गरेर हामी नियमित कारवाहीमा अगाडि जाउँ, हाम्रो कार्यसूचीमा जाउँ।
धेरै मान्य सदस्यहरूले आपत्ति गर्ने, आफ्ना कुराहरू राख्ने समय मागिरहनु भएको छ, आफ्ना कुराहरू राख्न चाहिरहनु भएको छ। त्यसले गर्दा मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
संसदीय अभ्यासमा संसद प्रतिपक्षकै हो भन्ने मानिन्छ, तर अहिले एउटा मात्र प्रतिपक्ष छैन र सधैँ सबै विषयमा सबै प्रतिपक्ष एक ठाउँमा हुन्छन् र माग पनि एकै हुन्छ भन्ने पनि छैन। अहिले जसरी प्रमुख प्रतिपक्षी नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गरिरहेको छ, त्यसमा अन्य प्रतिपक्षीले पनि समर्थन गरेका छन्। यतिसम्म कि सत्ता पक्षकै सांसदले समेत समर्थन जनाएका छन्। तर यही मागलाई लिएर संसद निरन्तर अवरोध गर्ने कुरालाई भने एमाले बाहेकका अन्य दलले मनासिब मानेका छैनन् र संसद बैठकमा पनि अन्य प्रतिपक्षलाई पेलेर एमालेलाई मात्र सभामुखले महत्त्व दिएको उनीहरूले ठानेका छन्।
एकजना माननीयले बोल्नुभयो, त्यसपछि अर्को माननीयले बोल्नुभयो, ती अर्का माननीयले बोल्दा बोल्दै त्यस पछाडि यस्तो वातावरण सिर्जना भयो कि यो सबै प्री प्लान गरे जसरी सुरुवात भयो। हामीले हाम्रा कुराहरू राख्नुपर्ने थियो। मिलिजुली संसदलाई बन्दी बनाए जसरी चाहिँ बोल्न चाहेका मान्छेहरूलाई बोल्न दिने, आफूले बोल्न सुन्न चाहेको मान्छे कुरा सुनिसकेपछि अनि जबरजस्त अब बन्द गर ल गर तिमीहरू भनेर एउटा कुनै कोठाभित्र कसैले बसेर प्लान गरेर अब तँ यो गर्नु, तँ यो गर्नु, तैँले यसो गर्नु उसो गर्नु, म यसो गरिदिन्छु भनेर भनिएको कुराको गन्ध आयो यो सदनमा। त्यस्तो किसिमको क्रियाकलाप भएको हुनाले हामी यसको घोर विरोध गर्न चाहन्छौँ।
त्यसो त शुक्रबारको प्रतिनिधि सभा बैठकमा सत्ता पक्षका सांसदले एमालेका कारण संसद निरन्तर अवरोध भइरहेको भन्दै विरोध जनाउँदा सभामुख घिमिरेले संसद आफ्नो नियन्त्रणमा चल्ने भनेका थिए। तर घिमिरेले भने जस्तो संसद उनको नियन्त्रणमा देखिएको छैन। बरु सभामुख घिमिरेले समन्वयकारी भूमिका निर्वाह गर्न नसक्दा संसद अवरोधको श्रृङ्खला बढिरहेको छ। यता प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि संसद आफूहरूका कारण नभई सरकारकै कारण अवरुद्ध बनेको भनेर भन्न छाडेको छैन।
मान्य सदस्यहरू, आलो पालो मैले नियन्त्रण गरेको हुनुपर्नेछ।
कायम गर्नको लागि नेकपा एमाले पार्टीको अहम भूमिका महत्त्व रहेको छ र रहनेछ भन्ने म जानकारी गराउन चाहन्छु सम्माननीय सभामुख महोदय।
मेरो कुराहरूको आधारबाट यो सभा सञ्चालन गर्नुपर्नेछ।
नेकपा एमालेको अवरोध होइन। हामी यो संसद चलाउन चाहन्छौँ, संसदमा कुनै पनि गतिरोध निर्माण नहोस् भन्ने चाहन्छौँ। यो नेकपा एमालेको स्थायी मान्यता हो। सरकार यो संसद अवरोध गर्न चाहन्छ, संसदको भूमिकालाई निस्तेज पार्न चाहन्छ, संसदलाई प्यारालाइज गर्न चाहन्छ। त्यसकारण प्रतिपक्षले संसदमा उठाएको मागलाई नजरअन्दाज गर्ने, अनदेखा गर्ने, माग पुरा गर्दिन भनेर अनुचित अडान, अनुचित चाहिँ एक प्रकारले भन्ने भने चाहिँ सरकार चाहिँ जबरजस्तीमा उभिएको अवस्था छ।
अझ सुन तस्करी प्रकरणले सत्ता पक्षलाई समेत विभाजित बनाएको छ। खास गरी नेपाली काङ्ग्रेसका कतिपय सांसदहरू प्रतिपक्षसँग बोली मिलाउन थालेका छन् र सरकारका मन्त्रीहरूको भूमिका र नैतिकतामाथि प्रश्न उठाइरहेका छन्। यसले संसद सञ्चालन र संसदमा सत्ता पक्षको अवस्थालाई झन पेचिलो बनाइदिएको छ। संसद नियमित कार्यसूचीमा प्रवेश नगरेको 19 दिन भयो। यसबीचमा बाढी पहिरोले नागरिकको उठीवास लागेको छ। पीडित नागरिकका पक्षमा सिंगो संसद एक ठाउँमा हुनुपर्ने हो र त्यसको नेतृत्व सभामुखले गर्नुपर्ने हो। तर संसदलाई स्वतन्त्र रूपले सञ्चालन गर्ने सम्बन्धमा सभामुख घिमिरे चुकेका छन्। दलहरूसँग पटक पटक संवाद गरेको भने पनि नियमावलीले दिएको विशेषाधिकार प्रयोग गरेर सदनलाई अगाडि बढाउन सभामुखले नचाहेका कारण सिंगो संसद एमालेको मागको बन्दी बनेको भनेर अन्य प्रतिपक्षीहरूले आरोप लगाइरहेका छन्। सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै एमाले गरिरहेको निरन्तरको संसद अवरोधले संसद बन्धक बनेको भन्दै अन्य दलका सांसदहरूले आपत्ति जनाएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसदहरूले जनताका विषयलाई बेवास्ता गरेर राजनीतिक प्रतिशोधका रूपमा एमाले एकोहोरो अडान राखेको आरोप लगाएका छन्।
मुलुकलाई दिने कुरा, जनतालाई दिने कुरा गर्नुहोस् न। तराईमा 200 फिटसम्म पानी आउँदैन, के गरेर बसेको छ सरकारले भन्नुहोस्। यत्रो चाहिँ नि पशुहरू मरिरहेका छन्, के गरेको छ सरकारले भन्नुहोस्। आँखा दुखिरहेका छन्, के गरेको छ भन्न सक्नुहोस्। बाढीको यत्रो समय छ, जनताले औषधि गर्न आउन पाउँदैनन्, के गरिरहेछ भन्नुहोस्। देशमा चाहिँ नि शिक्षा र स्वास्थ्य चाहिँ नि व्यापार भइरहेको छ, व्यापार भयो भने जनताले केही पाउँदैन भन्नुहोस्। ल के हो, एजेन्डाविहीन मुलुक किन हुँदैछ भन्नुहोस् न।
प्रश्न पनि साह्रै इभेन्टमा यसले दिन्छ निकास, दिँदैन नि।
संसद मूलभूत रूपमा सत्तापक्ष र प्रतिपक्ष र मूलभूत ती पुराना तीन पार्टीहरूको कब्जामा आज सदन गएको छ। यो सदनमा नेपालको जनमत लिएर आएका धेरै राजनीतिक पार्टीहरूले आफ्ना कुरा राख्न पाएका छैनन्। सामान्य सभामुखज्यूले आज सदनमा जम्मा दुईजना आकस्मिक समयमा जम्मा दुईजना मान्यज्यूहरूलाई बोल्न दिएर सदनमा अरूको उपस्थिति छैन भन्ने जस्तो एउटा नजिर बसेको छ।
संसदलाई खेलवाडको रूपमा प्रमुख प्रतिपक्षले हेरेको छ। संसद एउटा जनताको प्रतिनिधित्व गर्ने संस्था हो, जनताको न्यायको मन्दिर हो। जनताको समसामयिक मुद्दामा यहीँबाट चाहिँ बहसको थालनी हुन्छ। अहिले चाहिँ देशमा बाढी पहिरो चारैतिर आएको छ हैन, त्यसकारण अहिले बाढी पहिरोले गर्दा धेरै मानिसको जीवजन्तुको क्षति पनि भएको छ हैन। अब यो संसद चलाउनुको साटो संसद अवरोध गर्नु कतैको जायज कुरा होइन। यो सबै प्रमुख प्रतिपक्षले चाहिँ ड्रामा रचेको छ एउटा।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी शाहले पदभार ग्रहण गरेकी छन्। आज राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिए लगत्तै उनले मन्त्रालय पुगेर पदभार ग्रहण गरेकी हुन्। पदभार ग्रहण गर्दै नवनियुक्त मन्त्री शाहले सहज ढंगले जनतालाई सेवा प्रवाह गर्ने काम नै आफ्नो पहिलो प्राथमिकतामा रहने बताइन्। त्यसअघि उनले राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति पौडेलबाट शपथ लिएकी थिइन्। जनमत पार्टीलाई सरकारमा सहभागी गराउन माओवादी केन्द्रले आइतबार अमनलाल मोदीलाई सरकारबाट फिर्ता बोलाएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप पीडितले प्रहरी समक्ष किटानी जाहेरी दिएका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार 18 जना पीडितले दिएको उजुरीमा 1,85,92,000 भन्दा बढी ठगी भएको उल्लेख छ। पीडितका अनुसार नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै उनीहरूबाट पैसा उठाउनेमा यसअघि पक्राउ परिसकेका सानु भण्डारी, केशव दुलाल लगायतका व्यक्तिको नाम पोलिएको छ। जाहेरी दिनेमा लमजुङ, सुनसरी, सिन्धुपाल्चोक, गोर्खा, ललितपुर, चितवन, काठमाडौँ लगायतका जिल्लाका पीडितहरू छन्। यसअघि पनि विभिन्न पीडितको जाहेरीमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृहसचिव टेकनारायण पाण्डे लगायतका उच्च पदस्थहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर मुद्दाको कारवाही चलिरहेको छ। यस प्रकरणमा 18 जना पूर्वपक्षका लागि थुनामा पठाइएको छ भने 10 जना अझै फरार छन्। थपिएका 18 उजुरीकर्ता सहित हालसम्म 131 जना पीडित प्रहरीमा अभिलिखित भएका छन्।
सप्तकोशी नदीमा पानीको बहाव 34 वर्ष यताकै उच्च भएको छ। बहाव उच्च भएपछि अहिले सप्तकोशी ब्यारेजको 56वटै ढोका खोलिएको छ। खतराको संकेत स्वरूप रातो बत्ती बालिएको छ भने तल्लो तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। पहाडी जिल्लामा लगातार भारी वर्षा भएपछि नदीमा बहाव उच्च भएको हो। आज बिहान 4 बजे सप्तकोशीमा पानीको बहाव 4,62,000 क्युसेक मापन भए पनि यो घट्दो क्रममा रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। कोशीमा सन् 1989मा 4,72,000 क्युसेक पानीको बहाव मापन गरिएको थियो। कोशी ब्यारेजमा ठूला सवारी साधनलाई ओहोर दोहोर गर्न आलो पालोको व्यवस्था गरिएको छ। यस्तै नारायणी नदीमा पनि पानीको बहाव बढेपछि नवलपरासीको त्रिवेणी स्थित गण्डक ब्यारेजको पनि सबै ढोका खोलिएको छ। पानीको बहाव उच्च भएपछि नेपाल र भारततर्फको सबै 36वटै ढोका खोलिएको हो। ब्यारेजमा अहिले 2,73,600 क्युसेक पानी प्रवाह भइरहेको छ। निरन्तरको वर्षाले कर्णाली नदीमा पानीको बहाव ह्वात्तै बढ्दै गएको छ। चिसापानी जलमापन केन्द्रका अनुसार कर्णाली नदीमा आज बिहान 5:50 पानीको सतह 9 मिटर 33 सेन्टिमिटर पुगेको छ। पानीको सतह 10 मिटर पुगेमा सतर्कता तह र 10 मिटर 8 सेन्टिमिटर पुगेमा खतरा तह मानिन्छ। आज थप भारी वर्षाको सम्भावना रहेकाले स्थानीय प्रशासनले तटीय क्षेत्रका नागरिकलाई सुरक्षित रहन आग्रह गरेको छ। पछिल्लो 24 घण्टामा चिसापानीमा 67 मिलिमिटर वर्षा मापन गरिएको छ। यस्तै अत्तरियामा पछिल्लो 24 घण्टामा 37.2 मिलिमिटर वर्षा मापन भएको छ। निरन्तर वर्षा भइरहेकाले कैलालीको टिकापुर नगरपालिका यसैगरी जानकी गाउँपालिकाले जोखिम क्षेत्रमा साइरन बजाएर सूचना दिन थालेका छन्। मुस्ताङको बाराबुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा 36वटा घर बाढीले बगाएको छ। आइतबार साँझ काग खोलामा आएको बाढीले प्रहरी चौकी, विद्यालय भवन, धर्मशाला, सडक पुल, कलभर्ट लगायत भौतिक संरचनामा क्षति पुर्याएको छ। बाढीले विस्थापित र जोखिममा रहेकाहरूलाई सामुदायिक भवन र सुरक्षित ठाउँमा रहेका घरमा स्थानान्तरण गरिएको प्रहरीले जानकारी दिएको छ। बाढीले जोमसोम कोरोला सडक अन्तर्गतको पक्की पुल पनि बगाएको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको सत्ता गठबन्धनको बैठकमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महराको सुन तस्करसँगको सम्बन्धमा प्रश्न उठेको छ। नेकपा एमाले लगातार संसद अवरोध गरेपछि सम्भावित निकासका लागि बोलाइएको बैठकमा महराका विषयमा प्रश्न उठेको हो। बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि सहभागी थिए। सुन तस्करसँग सयौं पटक कुरा गरेको प्रमाणित भइसक्दा पनि प्रहरीले किन कारवाही नगरेको भनेर गठबन्धनका नेताहरूले प्रश्न उठाएपछि मन्त्री श्रेष्ठले छानबिन भइरहेको र अहिले बोल्ने बेला नभइसकेको जवाफ दिएका थिए। केही बेर अघि सकिएको बैठकबारे थप जानकारी दिँदै नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे।
लामो समयदेखि संसद अवरुद्ध छ। प्रतिपक्षहरूले उच्च स्तरीय छानबिन आयोगको माग गरिरहेका छन् र यतातिर सीआईबीले सुनको प्रकरणमा, सुन तस्करीको प्रकरणमा छानबिन गर्ने काम गरि नै रहेको छ। यो अवस्थामा यो आवश्यक छ कि छैन त, यो उच्च स्तरीय आयोग आवश्यक छ कि छैन त भन्ने सन्दर्भमा छलफल भयो। र वास्तवमा भन्यो भने यो उच्च स्तरीय आयोग माग्नु भने चाहिँ अहिले यो भइरहेको छानबिनलाई अवरोध गर्नु र यो केसलाई डाइल्युट गर्नु भन्ने खालको हामी सबैको छलफल रह्यो। सँगसँगै अब यो सुन प्रकरण, योभन्दा अगाडिका पनि सुन प्रकरणमा हाम्रो पूर्व सभामुखज्यूको पनि नाम जोडिएको छ र यो कति हो त, उहाँको संलग्नता कति हो, फोन सम्पर्कको कुरा मात्रैले संलग्नता जनाउँछ भनेर पनि प्रमाणित गर्न सकिन्न। यो हामीले यो प्रश्न गृहमन्त्रीसँग राख्यौँ। गृहमन्त्रीज्यूले यो छानबिनको प्रक्रियामा छ र यो अगाडि बढिरहेछ, छानबिन टुङ्गिएको छैन, त्यसो हुनाले यसको प्रक्रिया एक हदसम्म पुगेपछि बल्ल बताउन सकिन्छ भन्ने खालको कुरा गर्नुभयो।
सदाबहार रूपमा पद र शक्तिमा रहिरहने माओवादीका सीमित नेता मध्येका एक हुन् माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा। बाहिरबाट हेर्दा निकै शालीन र भद्र देखिने महराको नैतिक र चारित्रिक धरातल भने बारम्बार विवादमा परेको छ। जति जति काण्ड र विवादमा नाम जोडिए पनि शक्ति र अवसरबाट भने महरा कहिले विमुख हुनु परेको छैन। अहिले सुन काण्डमा नाम जोडिँदा पनि माओवादी नेतृत्वको सरकारका कुनै निकायले उनलाई एक दिन बोलाएर बयान लिने आँट समेत गरेको छैन। विगतमा महरा जोडिएका अहिलेसम्मका गम्भीर प्रकरण र माओवादीबाट पाएको सुविधा एवं संरक्षणको पृष्ठभूमिले अहिले पनि उनलाई पार्टीले नै संरक्षण गरेको होइन भनेर मान्न सकिने ठाउँ छैन। ग्यालेक्सी संवाददाता अङ्ग्राज नेउपानेको यो प्रस्तुति हेरौँ।
संसद सचिवालयकी कर्मचारीलाई बलात्कारको आरोप। 2076 सालमा प्रतिनिधि सभाको सभामुख भएको बेला संसद सचिवालयमा स्वास्थ्य सेवा इकाइमा काम गर्ने एक महिला कर्मचारीलाई उनकै घरमा बलात्कार गरेको आरोप लागेको थियो। भलै यो आरोपमा उनले अदालतबाट सफाई पाएका थिए। सुरुमा आफूमाथि बलात्कार भयो भन्ने आरोपीलाई मुद्दाकै बीचमा बयान फेर्न लगाएर अदालतबाट सफाई पाएको कतै लुकेको छैन। तर अदालतको फैसला लगत्तै तिनै महरालाई माओवादीले पार्टीको प्रवक्ता बनायो। कौडीको भाउमा फ्रिक्वेन्सी वितरण। 2062-63 को जनआन्दोलन सफल भएपछि बनेको नयाँ सरकारमा कृष्णबहादुर महरा सञ्चार मन्त्री थिए। जति बेलासम्म उनी त्यस पदमा रहे त्यति बेला नेपालमा सबैभन्दा धेरै फ्रिक्वेन्सी प्लटिङ भएको भन्ने मानिन्छ। महराले त्यति बेला पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँ राजबहादुर सिंह र व्यवसायी अजय राज सुमार्गीसँग मिलेर फ्रिक्वेन्सी प्लटिङ गरेर सस्तो मूल्यमा वितरण गरे। यसरी कौडीको भाउमा फ्रिक्वेन्सी वितरण गरेर करोडौँ घोटाला भएको भन्दै संसदको सार्वजनिक लेखा समिति अन्तर्गत प्रकाश चन्द्र लोहनीको संयोजकत्वमा गठित उपसमितिले औँल्याएको छ। चिनियासँग 50 करोडको टेप काण्ड। महराले एक चिनिया व्यवसायीसँग 50 करोड मागेको अडियो टेप अर्को विवादास्पद काण्ड हो। 2067 भदौ 18 गते सार्वजनिक भएको सो अडियोमा महराले एक चिनिया व्यवसायीसँग नयाँ सरकार बनाउनु पर्ने र त्यसका लागि 50 सांसद खरिद गर्न 50 करोड रुपियाँ तत्काल आवश्यक परेको भनेका छन्। यति गम्भीर विषयमा पनि राज्यका कुनै निकायले छानबिन गरेनन्। माओवादी पार्टीले पनि त्यसलाई सहजै पचायो।
लडाकुको रकम भ्रष्टाचार। कृष्णबहादुर महरामाथि शिविरमा राखिएका माओवादी लडाकुका लागि सरकारले उपलब्ध गराउने रकममा भ्रष्टाचार गरेको आरोप लाग्दै आएको छ। लडाकुका लागि दिइने रकम उनले आफ्नो नाममा चेक मार्फत बुझ्ने गरेका थिए भने लडाकुले पाइरहेका थिएनन्। शिविरमा रहेका लडाकुलाई 2065 भदौसम्म 3000 रुपियाँका दरले भत्ता उपलब्ध गराइएको थियो। त्यो रकम त्यही वर्ष असोजबाट 6000 र 2068 साउनदेखि 6500 पुर्याइएको थियो। शैक्षिक अवकाशमा गएका लडाकुलाई तह अनुसार 8 लाख रुपियाँसम्म दिएको थियो। त्यस क्रममा 4 अर्ब रुपियाँ हिनामिना गरेको उजुरी अख्तियारमा परेको छ। यो विषय न त अख्तियारले छानबिन गरेर टुङ्गो नै लगायो, माओवादीले पनि सधैँ ढाकछोप नै गरिरह्यो। सुनकाण्डको भुरा माछा। 2073 पुस 21मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तस्करी गरी ल्याइएको 33 किलो सुन समातियो। तत्कालीन अर्थमन्त्री कृष्णबहादुर महराको नाम केही सञ्चार माध्यमले जोडे, तर महरा आफैले खण्डन गरेनन्। बरु उनले सार्वजनिक कार्यक्रममा भने सुन काण्डका ठूला माछा समात्नुपर्छ, हामी त भुरा माछा मात्र हौँ। उनको यो भनाइ अहिले पनि युट्युबमा हेर्न सकिन्छ। अहिले पनि उनको र उनका छोराको नाम सुन तस्करसँग घनिष्ठ सम्बन्ध रहेको देखिएको छ। संसददेखि सडक र पार्टीभित्रै पनि महरामाथि अनुसन्धान गर्नुपर्ने आवाज उठिरहेको छ। तर न उनलाई पार्टीबाट निलम्बन गरेर प्रहरीमा जिम्मा लगाइएको छ, न त माओवादी गृहमन्त्री मातहतको प्रहरी संयन्त्रले नै उनलाई बयानका लागि तान्ने आँट गरेको छ।
ललिता निवास जग्गा घोटाला प्रकरणमा पूर्व मुख्य सचिव लीलामणि पौड्यालसँग केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिएको छ। सीआईबीले पौड्यालसँग ललिता निवास प्रकरणमा केन्द्रित रहेर 6 घण्टाभन्दा बढी समय लगाएर बयान लिएको हो। आइतबार सीआईबीमा उपस्थित भएका उनीसँग राति अबेरसम्म विषयवस्तुमा केन्द्रित रहेर बयान लिएको सीआईबी स्रोतले जानकारी दिएको छ। पौड्याललाई थुनामा भने राखिएको छैन। भारत हिमाचल प्रदेशको सिमलामा पहिरोमा पुरिएर कम्तीमा 33 जनाको मृत्यु भएको छ। पहिरोमा परेर सिमलामा मात्र 12 जना र सोलनमा 7 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सिमला स्थित शिव मन्दिर पहिरोका कारण भत्किएको छ र उक्त मन्दिरमा 50 बढी पुरिएको अनुमान गरिएको छ। साउने सोमबारको पूजा गर्न मन्दिरमा भेला भएकाहरू पहिरोमा पुरिएका हुन्। मन्दिरको भग्नावशेषबाट 9 जनाको शव निकालिएको छ। हिमाचल प्रदेशका मुख्यमन्त्री सुखविन्दर सिंह सुक्खुले लगातारको वर्षाले जनजीवन प्रभावित भएको र पहिरोका कारण हालसम्म 33 जनाको मृत्यु भएको बताएका छन्। मुख्यमन्त्री सिंहले अविरल वर्षाका कारण सडकहरू अवरुद्ध भएकाले घर बाहिर ननिस्किन आग्रह गरेका छन्। हिमाचल प्रदेशका 8 जिल्लामा भारी वर्षा हुने र त्यसले क्षति पुर्याउन सक्ने भन्दै भारतको मौसम विज्ञान विभागले शनिबार चेतावनीयुक्त सूचना जारी गरेको थियो।
अमेरिकाको हवाई स्थित माउई टापुको जंगलमा लागेको डढेलोमा परी मृत्यु हुनेको संख्या 93 पुगेको छ। मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। डढेलोमा परेका सयौं मानिस अझै बेपत्ता छन्। एक शताब्दी यताकै घातक मानिएको उक्त डढेलोका कारण लाहाइना शहर ध्वस्त भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मंगलबार सुरु भएको आगो तीव्र गतिमा फैलिएपछि राज्यका ऐतिहासिक शहरको धेरैजसो भाग ध्वस्त भएका छन्। डढेलोले हवाईका ग्रामीण क्षेत्रमा पनि व्यापक क्षति पुर्याएको छ। कैयौं भवन ध्वस्त भएका छन् भने अस्पतालहरू भत्किएका छन् र सयौं विस्थापित भएका छन्। 2200 भन्दा बढी भौतिक संरचना नष्ट भएको तथा 5 अर्ब 50 करोड भन्दा बढी अमेरिकी डलरको धनमाल नष्ट भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै समाचारमा जनाइएको छ। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रदै गर्दा बरामद भएको सुन मोटरसाइकलको ब्रेक शूबाट छुट्याएर आज जोखिएको छ। ब्रेक शू सहित 155 किलोको सामान बरामद भएको थियो भने सुन छुट्याएर जोख्दा सुनको परिमाण 60 किलो 779 ग्राम हुन आएको छ।
गएको 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 100 केजी सुन आज नेपाल राष्ट्र ब्याङ्कको मुद्रा व्यवस्थापन विभागबाट जोख्ने र पगाल्ने काम भइरहेको छ र यो काम अबको 3 दिनसम्म लाग्ने विभागले जनाएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सबै जाँचपास प्रक्रिया पूरा गरेर भित्रिँदै गरेको 1 क्विन्टल बराबरको सामानमा सुन रहेको आशंकापछि राजस्व अनुसन्धान विभागले साउन 3 गते सिनामङ्गलमा सो सामान बरामद गरेको थियो। 100 किलो सुन प्रकरणका नामले चर्चित यस घटनामा बरामद भएको सामानमा कति सुन छ भनेर यकिन गरिएको थिएन।
सोमबार मात्र बबरमहल स्थित नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखामा ब्रेकसुबाट सुन छुट्याउन थालिएको छ। महाशाखा प्रमुखका अनुसार सुन निकालिसकेपछि गाल्ने र त्यसको तौल लिने काम गरिएको थियो। तौल यकिन भएपछि सुनको गुणस्तर जाँच हुनेछ। ब्रेकसुबाट सुन निकाल्ने काममा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, राजस्व अनुसन्धान विभाग, राष्ट्र ब्याङ्कका प्रतिनिधि र साँचो बुझ्ने टक्सारका प्रतिनिधि खटिएका थिए। यो निकै संवेदनशील काम भएकाले पारदर्शी रूपमा तौल लिएको र एक कार्टुनमा 20वटा ब्रेकसु रहेको अधिकारीहरूले बताएका छन्।
सुन भनिएको वस्तुमा पनि दुईटा फ्याक्टर छ र गरुङ्गो पदार्थ, सुन भनिएको पदार्थ चाहिँ सानो छ, त्यो चाहिँ हाम्रो सिस्टम छ। एजेबल चाहिँ तपाईँको चाहिँ नि हाम्रो के अरे सिबिआईको प्रतिनिधि हुनुहुन्छ, राजस्वको प्रतिनिधि हुनुहुन्छ, राष्ट्र ब्याङ्कको केन्द्रको प्रतिनिधि हुनुहुन्छ, हामी साँचो बुझ्ने टक्सारको प्रतिनिधि हुनुहुन्छ, पारदर्शी छ।
राजस्व अनुसन्धान विभागले विशेष सूचनाको आधारमा चलाएको अपरेसनका क्रममा सिनामङ्गलबाट बरामद भएको सुन भोलिपल्ट टक्सार विभागलाई जिम्मा लगाएको थियो। यसलाई नेपालमा हालसम्म बरामद भएको मध्ये सबैभन्दा ठूलो परिमाणको सुन मानिएको छ। बरामद भएको सुन क्याथे प्यासिफिक एयरवेजको उडान मार्फत हङकङबाट काठमाडौँ आएको थियो। भन्सार जाँचपास पश्चात सुन बरामद भएपछि भन्सार प्रशासन र प्रहरीदेखि अर्थमन्त्री र गृहमन्त्रीमाथि प्रश्न उठिरहेको छ। यही प्रकरणमा त्रिभुवन विमानस्थल भन्सार कार्यालयका नायब सुब्बा सरोज श्रेष्ठ निलम्बित भए। सुन बाहिरिएको दिन एक्सरे मेसिन हेर्ने जिम्मा श्रेष्ठको थियो। त्यसैगरी खरिदार कुमार ढकाल र अधिकृत सन्तोष चन्द पनि निलम्बनमा छन्। यसबीचमा संघीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले सत्य तथ्य छानबिन गर्न उच्च स्तरीय समिति बनाउन सरकारलाई ध्यानाकर्षण गराएको थियो। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले न्यायिक जाँचबुझ आयोगको माग गर्दै संसद अवरोध गरिरहेको छ। सत्तारूढ कङ्ग्रेसभित्रै पनि राजनीतिक र प्रशासनिक नेतृत्वमाथि समेत जाँचबुझ गर्न उच्च स्तरीय समिति बनाउनु पर्ने आवाज उठिरहेको छ। क्यामेरामा योगेश लामाका साथमा सृष्टि पराजुली, ग्यालेक्सी फोके, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बालुवाटार जग्गा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको स्पष्टीकरण दिएका छन्। सोमबार युरोप भ्रमण छोट्याएर स्वदेश फर्किएका नेपालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै आफ्नो संलग्नता अस्वीकार गरेका हुन्। उनले आफूले सरकारको जग्गा सरकारकै नाममा हुनुपर्छ भनेर सफा मनसायले 7 रोपनी जग्गा सरकारका नाममा फिर्ता गरेको र कसैलाई मुआब्जा नदिकन कानुनसम्मत ढङ्गले छुट्याउने काम गरेको बताएका छन्।
नबिराउनु, नडराउनु मेरो यो सुरुदेखिको मान्यता रहेको छ। त्यस हुनाले मैले बिराएको छैन, कुनै बदमासी गरेको छैन, कुनै अपराध गरेको छैन, कुनै भ्रष्टाचार गरेको छैन, कुनै लेनदेन गरेको छैन। यो सबै स्थितिको कारणले गर्दाखेरि म आत्तिएको छैन। तर अलिअलि चित्त दुख्दछ। चित्त के दुख्दछ भन्दाखेरि के गरौँला भन्यो, अब के पो भयो भन्ने जस्तो स्थिति। एउटा देशको निम्ति केही गर्छु र गरेर देखाउँछु बाट गरेर देखाएको पनि हो। यसमा मलाई एकदम पुरै खुसी र गर्व पनि लाग्दछ। र अरू कुराको सन्दर्भमा पनि त्यही बालुवाटारको प्रकरणमा पनि भन्ने हो भने बालुवाटारको निवासभित्र त कोही जाने हो भने त्यसले हेर्न सक्दछ र भन्न सक्दछ कि त्यो काम कुन प्रधानमन्त्रीको पालामा सुरु भयो भनेपछि सम्भवतः मेरो नाम अरूभन्दा अग्रपङ्क्तिमै पर्नेछ। अब हुने बदमासीहरू त्यहाँ केही भएको छ भने त्यसको छानबिन होस्, त्यसमा मेरो तर्फबाट जुन सहयोग गर्नुपर्ने हो मेरो सहयोगी भूमिका रहनेछ।
आज साउन महिनाको अन्तिम सोमबार, भगवान शिवको प्रिय महिना साउन र बार सोमबार भएकाले यस दिन व्रत गरी पूजाआजा गर्ने एवं नदी, ताल, तलाउ लगायत पवित्र तीर्थस्थलबाट जल ल्याएर चढाउने परम्परा छ। शिवालयहरूमा आज बिहानैदेखि भक्तजनको घुइँचो लागेको थियो। भगवान शिवको पूजा आराधना गर्न पुगेका भक्तजनको पशुपतिनाथ मन्दिरमा पनि बिहानैदेखि साँझसम्मै उल्लेख्य उपस्थिति थियो।
आज साउन महिनाको अन्तिम सोमबार भए तापनि साउने सोमबार चाहिँ पुरुषोत्तम महिना र अधिक मासका कारण चाहिँ असारदेखि नै साउने सोमबार सुरु भएको थियो। भदौको दुईवटा सोमबार साउने सोमबारभित्र पर्ने विभिन्न ज्योतिषीहरूले र संस्कृतिविदहरूले बताउँदै आउनु भएको छ। पुरुषोत्तम महिनाका कारण यसपालिको साउने सोमबार अझ उत्कृष्ट छ, अझ विशेष छ भनेर भनिराख्नु भएको छ।
विष्णु भगवानको भूमिका समेत यतिखेर चाहिँ शिवमा सर्ने अवस्था हो यो समय भनेको। किनभने नारायण भगवान चाहिँ क्षीरसागरमा आराम गरिरहेको सन्दर्भ छ। त्यसपछि लगत्तै श्रावण महिना सुरु हुन्छ र श्रावण महिना शिवका लागि सर्वाधिक प्रिय छ। श्रवण नक्षत्र सहितको पूर्णिमा र शिवको एकअर्कामा सामिप्य छ। अर्कोतिरबाट हेर्दाखेरि श्रावण महिनामा अत्यधिक गर्मी हुन्छ प्राकृतिक हिसाबले हेर्ने हो भने, तर शिवभित्र अग्नि तत्त्व, अग्निर्वै शिव भनेर भनिएको छ। शिव भनेको अग्निका प्रतीक पनि हुन्। शिवका जुन त्रिनेत्र छन्, एउटा चन्द्रमाको प्रतीक हो, शीतलताको प्रतीक, अर्को अग्निको प्रतीक हो, होइन। यस किसिमले जुन अग्नि पनि, तातोपन पनि, चिसोपन पनि भएका ईश्वरका रूपमा चाहिँ शिव भगवान हुनुहुन्छ र उहाँको पूजा अर्चना चाहिँ यो श्रावण महिनामै किन गर्ने? किन भन्दाखेरि यतिखेर प्रकृतिले पनि रुद्राभिषेक गरिरहेको हुन्छ। अत्यधिक पानी पर्ने समय यही हो, होइन। प्रकृतिले समेत शीतलता प्रदान गरिरहेको हुन्छ। शिव स्वयं विषपान गरेर विषदग्ध उहाँको तापमय जीव हुन्छ, शरीर हुन्छ। त्यो तातेको शरीरलाई चाहिँ शीतलता प्रदान गर्नका लागि यो महिनामा एकातिर प्रकृतिले गरिरहेको हुन्छ, अर्कोतिर मानवले पनि गरिरहेका हुन्छौँ। र त्यसमा पनि सोमबार चाहिँ, सोम भनेको उमा सहित सोम भनेर पनि यसलाई भनिन्छ। उमाले सहित भएका शिवको नाम चाहिँ सोम हो, चन्द्रमाको नाम पनि सोम हो। सोमलाई चाहिँ सम्पूर्ण देवताका पनि, सम्पूर्ण विप्रहरूका पनि देवता मानिन्छ अथवा ब्राह्मणहरूका पनि इष्टदेव मानिन्छ। त्यस कारणले सोमबारको गरेको पुण्य, सोमबार गरेको कर्म, सोमबार गरेका धार्मिक क्रियाहरू चाहिँ अन्य बारहरूमा भन्दा विशिष्ट हुन्छन्। हुन त यो महिनाभर नै असाध्यै पवित्र छ, सुन्दर छ, राम्रो छ कर्म गर्नका लागि, तर पनि सोमबार चाहिँ शिवजीका लागि विशेष आराधनाको दिन, विशेष शिवको प्रिय दिन, विप्रहरूको प्रिय दिन भएका कारणले सोमबारका दिन शिवलाई हामीले विशेष पूजा अर्चना गर्छौँ, आराधना गर्छौँ।
यहाँ अघिल्लो सोमबारको तुलनामा, विगतका सोमबारहरूको तुलनामा चाहिँ भक्तजनहरूको उपस्थिति अलि बाक्लो देख्न सकिन्छ।
लेख्दाखेरि ओम लेख्ने, भन्दाखेरि बम लेख्ने, अथवा चाहिँ अब बम भोले होइन, बोल बमको कुरो छ। बम भनेको के हो? त्यो अमृत बीज हो। त्यस कारणले प्रलयकालको महानिशामा भगवान शिवले बम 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 भनेर बमकार उच्चारण गरेर ताण्डव नृत्य गर्नुहुन्छ। त्यस कारणले बोलबम भनेको साउन महिनामा सोमबार भनेको चन्द्रमाको बारको दिनमा तीर्थको जल ल्याएर भगवान शिवलाई स्नान गराउनाले आफ्नो पनि कायिक, वाचिक, मानसिक शरीरले गरेको पाप, मनले गरेको पाप, वचनले गरेको पाप नाश हुन्छ। यो संसारको पनि भाइरस क्लिन हुन्छ।
कुनै विशेष विधि हुन्छ श्रावणको सोमबार दर्शन गर्न?
होइन, अब विधि विधान भन्ने त चाहिँ नि सबै आफ्नो आफ्नो धर्म सम्प्रदायको, त्यसमा कुल परम्पराको हुन्छ। तर मन्त्र भनेको मन हो। आफ्नो मन लगेर भगवान शिवमा अर्पण गर्नु नै मन हो। किन भन्दाखेरि जस्तो टुपिन हुन्छ, टुपिन गरेर प्लगमा जोड्न पर्यो। मन लगेर चाहिँ भगवान शिवमा चाहिँ जोड दिएपछि त्यो मन्त्र हुन्छ। अनि तन्मे मनः शिव सङ्कल्प अस्तु, यो मेरो मन चाहिँ अब कल्याणकारी होस् भन्यो।
नवलपरासीको बर्दघाट नगरपालिकाका 2700 किसान तरकारी खेतीमा संलग्न छन्। 320 हेक्टर जमिनमा तरकारी खेती गरिन्छ। तरकारीले समयमा बजार नपाउने, सस्तोमा बिक्री वितरण गर्नुपर्ने र कहिले त तरकारी बिक्री नै नहुने समस्या किसानले भोगिरहेका थिए। किसानको समस्या समाधान गर्न बर्दघाट नगरपालिकाले 2 महिना अघि कृषि उपज सङ्कलन केन्द्र सुरु गरेको छ। सङ्कलन केन्द्रले तरकारी खरिद गरेर बिक्री गराउन सुरु गरेपछि किसानलाई राहत पुगेको छ।
बर्दाघाट नगरपालिका 14 का वासुदेव नेपालले 14 बिघा जमिनमा तरकारी खेती सुरु गरेका छन्। 15 वर्षदेखि कृषि पेसामा लागेका नेपाल हाल तरकारी खेती सुरु गरेका हुन्। उनले 3 बिघा जमिनमा बोडी लगाएका छन्। 11 बिघा जमिनमा गोलभेडा लगाउने तयारी गरेका छन्। उनले दैनिक 200 किलो बोडी उत्पादन गर्छन्। उनलाई तरकारी बिक्री हुँदैन कि भन्ने चिन्ता पनि छैन, किनकि उनले उत्पादन गरेका तरकारी नगरपालिकाले खरिद गर्छ, जसबाट राम्रो मूल्य समेत पाउँछन्।
हामी जस्ता किसानहरूले पनि त्यहाँ अहिले उत्पादन भइरहेका हरियो तथा ताजा तरकारीहरू लगेर त्यहाँ बेच्न सुरु गरेका छौँ र आशा छ मलाई अहिले उत्पादन भएको यो सानो सानो भोल्युममा मात्रै होइन, पछि हामीले बिघौँ बिघामा गर्ने टमाटर खेतीको पनि यसले बजारीकरणमा सहयोग पुर्याउँछ होला भन्ने आशा राखेका छौँ। र अहिले चाहिँ सुरुवात हेर्दाखेरि बर्दिया नगरपालिकाको यो कार्यक्रम चाहिँ राम्रै लागेको छ।
बर्दाघाटका किसानलाई केही समय अघिसम्म आफ्ना उत्पादन बिक्री गर्न बजार बजार चहार्नुपर्ने बाध्यता थियो। उत्पादन भएका सबै तरकारी बिक्री पनि हुँदैनन् थिए। नगरपालिकाले गत जेठदेखि कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र सञ्चालनमा ल्याएपछि भने किसानलाई राहत भएको छ। सङ्कलन तथा बिक्री केन्द्रले नगरभित्र उत्पादन भएका तरकारी खरिद गर्ने र बिक्री वितरणको जिम्मा लिएको छ, जसले गर्दा दिनभर बजारको खोजीमा भौतारिनुपर्ने किसानको समस्या अन्त्य भएको छ।
अन्तभन्दा सहुलियत भएको कारणले गर्दाखेरि चाहिँ यहाँ कृषकलाई पनि आफ्नो उत्पादन चाहिँ ल्याएर बेच्न सजिलो र जस्तो कि बाहिर त बजार हाट बजारमा किन्दा पनि हाट बजारभन्दा केही न केही सहुलियत रूपमा पाउने भएको कारणले हामीहरू चाहिँ यहाँ आउनेको उद्देश्य त्यही हो। र पछि यस्तै चल्दै गयो भने बिचमा जस्तो बिचौलिया तोडेर चाहिँ कृषकलाई डाइरेक्ट रूपमा कृषकलाई लाभ दिन सक्ने हिसाबको चल्न पाए अझै राम्रो हुन्थ्यो।
तपाईँको अब सब्जीहरू ताजा भन्दा पनि बाहिरभन्दा केही सस्तो पनि छ अनि राम्रो पनि पाइएकै छ। भनौँ हामीले यहाँबाट खान लागेदेखि राम्रै पाएको छौँ।
नगरले सञ्चालन गरेको सङ्कलन केन्द्रमा यति बेला तरकारी खरिद गर्नेको भिडभाड लाग्ने गरेको छ। कृषकले आफ्नो उत्पादनको उचित मूल्य पाएका छन् भन्ने न्यूनतम नाफा राखेर बिक्री गरिने हुँदा आम उपभोक्ताले पनि बजारभन्दा सस्तो मूल्यमा खरिद गर्न पाएका छन्।
बिचौलियाहरूले जुन किसिमले चाहिँ धेरैभन्दा धेरै नाफा खाने र उपभोक्ता पनि मारमा र हाम्रा किसानहरू पनि मारमा परिरहेको अवस्थालाई मध्यनजर राख्दै अहिले हामीले चाहिँ यो हाम्रा किसानहरूले उत्पादन गरेकोलाई अब भोलिका दिनमा अरू नगरपालिकाहरूसित भगेनी सम्बन्ध राखेर धेरैभन्दा धेरै उत्पादन गर्ने कृषकहरूको सामग्रीहरू हामी सबै लिइदिएर अहिले चिस्यान केन्द्र बनाउनको लागि पनि हामीले सङ्घीय सरकारबाट रकम प्राप्त भएको छ र त्यो चिस्यान केन्द्रलाई बनाएर हाम्रा किसानहरूको सबै खालको चाहिँ तरकारी जन्य वस्तुहरू किसानले उत्पादन गरेका चिजहरूलाई हामीले व्यवस्थित किसिमले हामीलाई हाम्रा उपभोक्ताहरूलाई पनि ताजा र अर्ग्यानिक तरकारीहरू उपलब्ध गराउनको लागि यसरी अगाडि बढेका छौँ।
नवलपरासी पश्चिमका किसान भारतसँगको खुल्ला नाकाका कारण पनि उत्पादित तरकारीले बजार नपाउँदा समस्यामा पर्थे। बर्दाघाटमा वार्षिक 1000 मेट्रिक टन तरकारी उत्पादन हुन्छ। उत्पादित वस्तुले उचित मूल्य नपाउँदा कृषकले तरकारी सडकमा नै फालेर विरोध जनाउने गरेको समयमा स्थानीय सरकारको यो कदमले भने किसानलाई राहत दिएको छ। ग्यालेक्सी फोकेका लागि नवलपरासी पश्चिमबाट सरोज धितालको रिपोर्ट।
नेपालले पहिलो पटक खेल्न लागेको एसिया कपको लागि नेपाल क्रिकेट सङ्घ क्यानले 17 सदस्यीय राष्ट्रिय टिमको घोषणा गरेको छ। नेपाली टोली रोहित पौडेलको कप्तानीमा रहनेछ। श्याम ढकाल, सन्दीप जोरा र किशोर महतोलाई मौका दिँदा देव खनाल भने टिममा स्थान बनाउन सकेनन्।
अन्य खेलाडीहरूमा आसिफ शेख, कुशल भुर्तेल, ललित राजवंशी, भीम सार्की, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, करण केसी, गुलसन झा, आरिफ शेख, सोमपाल कामी र प्रतीश जीसी रहेका छन्। भदौ 13 गतेदेखि हुने एसिया कप पाकिस्तान र श्रीलङ्कामा हुनेछ। समूह एमा रहेको नेपालले भारत र पाकिस्तानको सामना गर्नेछ। समूह बीमा बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान रहेका छन्। एसिया कपको तयारीका लागि नेपाली टोली एक साता अघि नै पाकिस्तान जाने क्यानले जनाएको छ।
फिफा महिला विश्वकपले यसपटक नयाँ च्याम्पियन पाउनेछ। सेमिफाइनलमा पुगेका स्पेन, स्विडेन, इङ्ल्यान्ड र अस्ट्रेलियाले अहिलेसम्म विश्वकपको उपाधि जितेका छैनन्। पहिलो पटक 32 राष्ट्र सम्मिलित विश्वकप अप्रत्याशित नतिजा र हस्ती राष्ट्रहरूको हारले निकै रोमाञ्चक बन्यो। अब 4 राष्ट्रलाई पहिलो पटक विश्वविजेता बन्नको लागि मात्र 2 जित जरुरी छ। तर यो 2 जित निकै कठिन हुनेछ। भोलि पहिलो सेमिफाइनल खेलमा स्विडेन र स्पेन बीच प्रतिस्पर्धा हुनेछ।
चार पटकको विश्वविजेता अमेरिकालाई प्री क्वार्टर फाइनलमा मात दिँदै आत्मविश्वासी बनेको स्विडेनले जारी विश्वकपमा शानदार प्रदर्शन गरिरहेको छ। स्विडेन सबै संस्करणको विश्वकप खेल्ने राष्ट्र हो। सन् 2019मा इङ्ल्यान्डलाई हराउँदै स्विडेन तेस्रो भएको थियो। यो पटक उसलाई विश्वकप जित्ने अवसर छ। अमेरिकालाई मात्र होइन, स्विडेनले क्वार्टर फाइनलमा पूर्व विजेता तथा बलियो देखिएको जापानलाई समेत 2-1ले मात दिँदै सेमिफाइनलको यात्रा तय गर्न सफल भएको हो। 5 खेल खेल्दा स्विडेनले 11 गोल गरिसकेको छ भने 6 गोल खाएको छ। स्विडेन सधैँको दावेदार हो, तर उसले प्रमुख उपाधि भने अहिलेसम्म जित्न सकेको छैन। पाँचौं पटक विश्वकपको सेमिफाइनल खेल्न लागेको स्विडेन यसअघि 3 पटक सेमिफाइनलमा हारेको इतिहास छ। स्विडेनको लागि सबैभन्दा बलियो अस्त्र उसको सेन्टर ब्याक एमान्डा हुन्, जसले जारी विश्वकपमा 4 गोल गरिसकेकी छिन्। उनले चारै गोल सेट पिसमा गरेकी हुन्। स्विडेनसँग ठूला प्रतियोगिताहरूको सेमिफाइनल खेल्ने अनुभव भने प्रशस्तै छ। यति मात्र होइन, उसका धेरै खेलाडीको लागि यो अन्तिम विश्वकप पनि हुनेछ, जसले गर्दा उनीहरूलाई पनि देशलाई विश्वकप ट्रफी दिलाउने अन्तिम अवसर पनि रहेको छ। यही बलियो र अनुभवी स्विडेनको सामना स्पेनले गरिरहँदा सजग हुनुपर्नेछ। पहिलो पटक सेमिफाइनलमा पुगेको स्पेनले यसपटक शानदार सुरुवात गर्यो। कोस्टारिकालाई 3-0 र जाम्बियालाई 5-0ले हरायो, तर जापानसँग 4-0को लज्जास्पद हार बेहोर्यो। तर यो हारलाई बिर्सदै स्पेनले प्री क्वार्टर फाइनलमा 5-1 गोल अन्तरले स्विजरल्यान्डलाई हरायो। यसपछि क्वार्टर फाइनलमा अर्को बलियो राष्ट्र नेदरल्यान्ड्सलाई मात दिँदै स्पेन अन्तिम चारमा पुगेको हो। जारी विश्वकपमा स्पेन आक्रमणमा बलियो छ। उसले 15 गोल गरिसक्दा मात्र 2 गोल खाएको छ। स्विडेनलाई स्पेनको फरवर्डलाई रोक्ने चुनौती पक्कै हुनेछ। स्पेनको खेलमा प्रभाव पार्न सक्ने खेलाडी एटाना बोनमाटी र जेनिफर हर्मोज हुन्। उनीहरूले समान 3-3 गोल गरेका छन् भने असिस्ट समेत गरेका छन्। तेस्रो पटक विश्वकप खेलिरहँदा पहिलो पटक सेमिफाइनलमा पुगेको स्पेनलाई नयाँ इतिहास बनाउने अवसर भने रहेको छ। स्पेन र स्विडेन पहिलो पटक प्रमुख प्रतियोगितामा आम्ने सामने हुन लागेका हुन्। यस खेलको विजेताले फाइनलमा अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको विजेतासँग विश्वकपको उपाधिको लागि खेल्नेछ। दोस्रो सेमिफाइनल बुधबार हुनेछ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
बारम्बार गम्भीर प्रकरणमा मुछिए पनि महरालाई पार्टीकै संरक्षण। महरामाथि प्रहरीले छानबिन गरिरहेको भन्दै गृहमन्त्रीले गठबन्धनको बैठकमा दिए स्पष्टीकरण।
भुटानी शरणार्थी काण्ड फेरि बल्झियो। थप 18 जनाले दिए 1 करोड 85 लाख रुपैयाँ ठगिएको उजुरी। काठमाडौँ प्रहरीले थाल्यो अनुसन्धान।
मोटरसाइकलको ब्रेक सुमा लुकाएर ल्याइएको सुन जोखियो। प्रारम्भिक परिमाण करिब 61 किलो देखियो। गुणस्तरबारे थप जाँच हुने।
भारतको हिमाचल प्रदेशमा पहिरो, कम्तीमा 33 जनाको मृत्यु। सडकहरू अवरुद्ध भएकाले घर बाहिर ननिस्कन राज्य सरकारको आग्रह।
नेपालले पहिलो पटक खेल्न लागेको एसिया कपका लागि 17 सदस्यीय राष्ट्रिय टिम घोषणा। श्याम ढकाल, सन्दीप जोरा र किशोर महतोलाई मौका। देव खनाल टिममै परेनन्।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.